म मेरो फ्युचरको बारे केही पनि सोच्दिनँ। अहिले प्रेजेन्टमा मैले के गर्नुपर्ने हो, म मेरो कर्तव्य पुरा गर्छु कि। आफ्नो कर्तव्य पुरा गर्नु चाहिँ रियल लिडर हो क्या। क्वालिफाई छैन, के कुरामा क्वालिफाई छैन हो हर्क साम्पाङ? फिजिकल्ली, मेन्टल्ली, स्ट्रेन्थली होइन, के कुरामा च्यालेन्ज गर्ने हो उसँग? पढाइ लेखाइमा कुन चाहिँ नेताभन्दा कम पढे लेखेको छ? देशलाई डराउन सक्दैन भन्छ यार, हिँडाउन सक्दैन भन्छ, गाइड गर्न ए बा त इभन हर्क साम्पाङले ल ठिक छ, धरानकै भए पनि त डराएर त देखायो नि, गरेर देखाइदिएको छ त तिमीहरूलाई, प्रुफ गरेर देखाइदिएको छ तिमीहरूलाई। त अझै पनि नपत्याउनुको कारण के थाहा छ? तिमीहरूले अगाडि नाम नसार्नुको कारण के थाहा छ? स्पेसल्ली यो हाम्रो के अरे जेनजीको यो रिप्रेजेन्टेटिभहरू किन थाहा छ? किन भन्दाखेरि हर्क साम्पाङ आयो भने त सिधै सिद्धिन्छ त, उसले सबै ओपन गरिदिन्छ, सबै भण्डाफोर गरिदिन्छ। अनि यसलाई त सकिन्न, यसलाई त बिकाउन पनि सक्दैन, डराउन पनि सक्दैन। अब ऊ डराउँदा नि डराउँदैन, ऊ बिक्दा नि बिक्दैन भनेपछि त तिमीहरूको त सिस्टम फेल खाने भयो नि त, तिमीहरूको त राज निक्लिने भयो नि त, सबै भण्डाफोर हुने भयो। त्यही भएर तिमीहरू सब डराएका हौ के, तिमीहरू सब डराएर एक सच्चा देशभक्त सपुतलाई तिमीहरूले साइड लगाएका हो के। र अनि म मेरो भन्छु है, म मेरो कुरो नर्मल कुरा, हामी इभन हामी चाहिँ अब छेत्री बाहुनहरू भनौँ न होइन, जातीय कुरा त नगरौँ, तर पनि हामीले सपोर्ट गर्नुपर्छ है यो कुरामा यार। उनी मात्र एक्लै हो जसले मैले ढाँटेँ नि, उसलाई नामै नसारिदिनु कारण, उसलाई नसोध्नुको कारण के हो भन्दाखेरि, चाहे यसको सिआइए होस्, पछाडि र होस्, चाहे इन्डिया होस्, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे जोसुकै होस् होइन, उसलाई अगाडि नसार्नु कारण के हो भन्दाखेरि, डराउँदा नि धम्किँदैन, धम्काउँदा नि डराउँदैन, किन्छु भन्दा नि बिक्दैन, निहुराउँछु भन्दा नि निहुरिँदैन, नेभर गिभ अप गर्छ, अगाडि बढ्छ, यसले गर्न सक्छ, यसलाई चाहिँ दिनुहुन्न भने यति मात्र हो क्लियर कट कुरो। यसलाई दियो भने देश उठ्छ, देश बन्छ, अगाडि बढ्छ र भित्रको खेल चलखेल सब रोक्छ भनेर यो बन्द गरेको है। त्यही भएर प्लिज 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 यङ्स्टरहरू सक्दो सकभर होइन, अनि हाम्रो घरका बुवा आमाहरू के दिदीबहिनीहरू सबैजनाले विचार गर्नु यार। बिचरा त्यो हर्क साम्पाङको त्यो लवाइ खवाइमा नजाऊ न, तिमीहरूले बोलेको अलिकति त्यो रुखो वचनमा नजाऊ न यार। रियलमा खोतालेर त हामीलाई चाहिने क्यारेक्टर भनेको उही हो के। आँखा चिम्लेर हर्क साम्पाङको अनुहार र त्यो उसको शरीरको बनावटलाई मात्र फालिदेऊ त, उसको त्यो बनावटलाई मात्र फालिदिइसकेपछि निहाल त भने त नि, पारदर्शी, एक्टिभ, हाम्रो सुखमा खुसी हुने, हाम्रो दुःखमा रुने, हामीलाई दुःख पर्दाखेरि मद्दत गर्ने, हामीलाई गाह्रो पर्दाखेरि रोक्ने, हामीलाई पीडा हुँदाखेरि हामी अब के गर्न सक्दैनौँ भनेर अत्तालियाबेली गरिदिने, जिम्मेवारी बोकिदिने त उही चाहिएको चाहिँ उही हो। तर उसको त्यो अनुहार र उसको त्यो जिउको बनावटले गर्दा तिमीहरूलाई मन नपरेको हो क्या। यति मात्र कुरा एक्सेप्ट गर्न। तिमीहरूको रियल हिरो तिमीहरूले जतिसुकै फुइलाऊ हर्क साम्पाङ नै हो क्या। क्यारेक्टर चाहियो तिमीहरूलाई, फरक यति हो उसको।